नमस्कार। आज म यहाँहरू समक्ष एउटा सानो लघुकथा लिएर आएको छु। लघुकथाको शीर्षक छ कोल्हुका बैल। एक दिनको कुरा हो, तराईको एउटा गाउँमा एउटा घर अगाडि आँगनमा तिल र तोरीको बिसुन लगाएर चराचुरुङ्गी धपाउन छेउैमा लामो बाँसको भाँटो राखेर डोरीले बनाएको चौपाई खाटमा एकजना मानिस ढल्किरहेका थिए। त्यत्तिकैमा एकजना भलाद्मी जस्तो लाग्ने अधबैँसे व्यक्ति उनको अगाडि आएर नमस्कार गरे। उनले पनि नमस्कार फर्काए र सोधे, हजुर को हुनुहुन्छ, कहाँबाट, कति कामले पाल्नुभयो, मैले के सेवा गरौँ? एकै सासमा यति धेरै कुरा सोधेर आफ्नो छेउमा बस्न इसारा समेत गरे। आगन्तुक बस्दै भन्छन्, म तेल किन्न आएको हजुर, म त त्यो पल्लो गाउँको मान्छे हुँ। उनले आगन्तुकको झोलामा रहेको तेल ठेकीमा तेल भरिदिए। लिनादिना सकियो। तेल किन्न आएका मानिस कान थापेर केही सुने जस्तो गर्दै थिए। निकै बेरसम्म मनमा उकुस मुकुस पालेर बसेका आगन्तुकले उनलाई सोधे, म अघिदेखि घरभित्र वा नजिकै कतैबाट घन्टी बजेको जस्तो आवाज आइरहेको सुन्छु नि त। पूजापाठ पनि होइन, त्यसमा धार्मिक अनुष्ठानमा बजाए जस्तो पनि सुनिँदैन। के को आवाज होला? घरधनीले भने, आफ्नो तेल पेल्ने कोल छ, त्यो कोल अथवा कोल्हुमा नारेको गोरुको घाँटीमा बाँधेको घन्टी हो। गोरु हिँड्दा बज्छ, गोरु चुप लागेर बसे बज्दैन। आगन्तुकले पनि भित्र पसेर हेर्ने अनुमति मागे र भित्र पसेर हेरे। बाहिर आएपछि आगन्तुकले घरधनीसँग भने, त्यो घन्टी त गोरुले बसेर बजाए पनि हुने रहेछ, हिँड्नै पर्छ भन्ने के छ र हजुर? धन्न यो गोरुले त्यो कुरा जानेको रहेनछ। आगन्तुकको यो कुरा सुनेर घरबेटीले अनुनय विनयसहित आगन्तुकलाई भन्दै थिए, मेरो कुरा यो हजुरले अहिले भनेको कुरा, यो कुरा कोल्हुमा बाँधेको गोरुलाई चाहिँ नभनिदिनु है हजुर। यदि त्यो कोल्हुमा घुमाउने गोरुले विद्रोह गर्यो भने, कोल्हुका बैलले विद्रोह गर्यो भने मेरो पेट बर्बाद हुन्छ। ऊ केही नबोली तेल बोकेर आफ्नो गन्तव्यतिर लागे। धन्यवाद। यसमा मैले एउटा सानो कमेन्ट पनि गरेको छु। मेरो कमेन्ट के छ भने, आधुनिक विज्ञान र प्रविधिको विकाससँगै कोललाई मिल मेसिनरीले विस्थापित गर्यो। त्यस बेलादेखि हालसम्म पर्याय स्वरूप सर्वसाधारण जनतालाई कोलमा बाँधेको गोरु कोल्हुका बैल भनिन्छ। आज त्यो ठाउँमा राजनीतिक पार्टीका कार्यकर्ता पनि थपिएका छन्। ती कोल्हुका बैल अथवा कोलमा बाँधेको गोरु जस्तै नेताले बाँधेको घन्टी अनवरत बजाइरहन्छन्, बजाइरहन्छन्। पार्टी हो भने त विचार हुन्छ, बहस हुन्छ, निर्णय हुन्छ, ठाडो एकल आदेश मात्रै त हुँदैन। अब पनि तिनले पार्टीमा सफाई आन्दोलन चलाएनन्। आफ्नो पार्टी र राजनीतिलाई नेताको पेसा र आफूलाई कोलको गोरु ठानेर घन्टी बजाउन हिँडी मात्र रहने कार्यकर्ता भए भने कोल्हुका धनी रूपी नेताहरूको चेत कहिल्यै खुल्दैन। शासन पद्धति भद्दा हुँदै जान्छ। यसको कारण दुःख पाउने त सर्वसाधारणले नै हो रहेछ। चेतना भया। धन्यवाद, नमस्कार। यसमा कस्तो लाग्यो यहाँहरूको कमेन्ट बक्समा आओस् र मेरो च्यानललाई लाइक र सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला। हवस्, धन्यवाद, नमस्कार।